हेलो साथीहरू, नमस्कार सबैजनालाई। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। आज पनि म तपाईहरुको माझ नयाँ भिडियो लिएर आएको छु र भिडियोको टपिक छ साथीहरू, नेपाल तपाईहरु नेपालदेखि मलेसिया आउँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिने हैन, यहाँको वास्तविकता बुझ्नु हैन, नबुझी हावातालमा नआउनुहोस्। हावातालमा मलेसिया हो कमाइ हुन्छ भनेर मात्र नआउनुहोस् हैन। हुन त हो अहिले 1700 बेसिक भएको छ साथीहरू, त्यो लगभग सबैलाई थाहा छ हैन। त्यो 1700 बेसिक भए लगत्तै नि तपाईहरुको कस्तो भन्दाखेरि यहाँ मलेसियामा रासन पानीहरू महँगेको छ। तपाईहरुले यहाँ मलेसिया आउने प्राय साथीहरूले भनेको खाना बनाएरै हो के खाना बनाएरै हो, रासन पानीहरू तरकारीहरू सब महँगो छ यहाँ हैन। म मलेसिया भएर म मलेसियामै छु साथीहरू र म आफ्नो अनुभव पनि सेयर गर्छु र यहाँको वास्तविकता भन्छु हैन। तपाईहरुले नेपालदेखि आउनुहुन्छ 4 लाख, 4.5 लाख, 3 लाख, 3.5 लाख तिरेर, त्यत्रो तिरेर आउनु पर्दैन के साथीहरू। त्यत्रो तिरेर आउनु भन्दा बरु साउदी कतारतिर जानुहोस्, त्यतातिर मजाले सबै चिजको फिक्स हुन्छ, काम हुन्छ, कतारतिर बरु मस्त राम्रो काम पाउँछ है। यहाँको वास्तविकता भन्छु है। तपाईहरु हुन त हो यहाँ हावापानी ठिक हुन्छ, नेपाल जस्तै हावापानी हुन्छ, एकदम राम्रो हुन्छ भन्ने अब त्यो ठिकै हो साथीहरू, किनकि हावापानी राम्रो हुन्छ मलेसियामा, त्यो हो। र खास गरी सेक्युरिटीमा भनेको त झन् आउँदै नआउनु भन्छु म। धेरै टिकटकमा नि देख्छु, फेसबुकमा पनि देख्छु यहाँ सेक्युरिटीमा काम गर्ने दाजुहरूको हैन, हुनेहरूको होला कमाइ राम्रो होला, तर पनि बुझेर आएपछि राम्रो हुन्छ। हावातालमा नबुझिकन आउँदा त त्यही हो साथीहरू। र जति जेसुकै भने पनि पहिलेको पहिलामानको जस्तो छैन। पहिलामान पनि कस्तो भन्दाखेरि बेसिक धेरै थिएन, धेरै भनेको 1000 थियो, त्यही माथि ओभर टाइमहरू दिँदा 2000, 1500 2000 रुपियाँ आउँथ्यो, त्यही भनेर कमाइ हुन्छ भन्नुहुन्छ होला भने साथीहरू अहिले 1700 बेसिक भएको छ। एलाउन्सहरू नदिन सक्छ हैन, कम्पनीमा एलाउन्सहरू नदिन सक्छ, तपाईहरुको ओभर टाइम काटिदिन्छ हैन, ओभर टाइम दिँदैन। अहिले प्रायः हाम्रो कम्पनीमा पोहोर परार साल यस्तो मजाले ओभर टाइम चल्थ्यो हैन, तर अहिले चल्दैन। तर तपाईहरुले यो नभन्नु कि तिम्रो जस्तो कम्पनीमा सबै कम्पनीमा न अरू कम्पनीमा चल्न त सक्छ भनेर भन्नुहुन्छ भने तपाईहरु आउन सक्नुहुन्छ है। र वास्तविकता के हो भन्दा तपाईहरु रोजगारीको लागि आउनुहोस् मलेसिया, आउँदै नआउनु भन्दिनँ म, तर पनि त्यत्रो 4 लाख 4.5 लाख रुपियाँ तिरेर नआउनुहोस्। त्योभन्दा बरु एक दुई लाख रुपियाँ थपेर बरु युरोपतिर जाँदा राम्रो हो साथीहरू। यहाँ वास्तविकता बुझेर आउनुहोस्। अनि यहाँ मलेसियामा हुने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूमा बुझेर आउनुहोस्, कम्पनीको बारेमा बुझेर आउनुहोस्, कुन कम्पनीमा जाँदा बेस्ट हुन्छ त्यहाँमा आउनुहोस्। हुन त यहाँ कुनै एक्सपिरियन्स चाहिँदैन साथीहरू है, कुनै एक्सपिरियन्सहरू चाहिँदैन, अलिकति बोल्न सक्ने, अलि इङ्ग्लिस बोल्न सक्ने भए भयो हैन। यहाँ आएर अरू होइन काम गर्न सक्नु पर्यो, त्यही हो। र त्यत्रो पैसा तिरेर नआउनु होला। तपाईँहरूलाई थाहा छ कि नै, म मेरो प्रत्येक भिडियोहरू पनि भन्ने गर्छु तपाईँहरूले, म फ्री भिजा फ्री टिकटमा आएको भनेर। र तपाईँहरूले एजेन्टहरू समात्नुहुन्छ अनि त्यही माथि तपाईँहरू फस्नुहुन्छ 3 लाख 3.5 लाख 4 लाखमा होइन। सकेसम्म प्रायः काठमाडौँ आउनुहुन्छ भने प्रायः मेन पावरमा बुझ्नु, प्रायः मेन पावरहरूमा गएर बुझ्नु भयो भने राम्रो हुनसक्छ होइन। त्यो हो साथी यहाँको वास्तविकता। रासन पानी महँगो छ, तपाईँहरूले बुझे जस्तो छैन पहिलेको जस्तो होइन। ओभर टाइम प्रायः कम्पनीहरूमा अहिले दिँदैन होइन। त्यही हो, जति 1700 1800 त्यही आउँछ त्यतिमै मन बुझाउने हो। तपाईँहरूले त्यत्रो 4 लाख रुपियाँ तिरेर आउनु भने तपाईँहरूले त खाना यताउति गर्दा त 2 वर्ष लाग्छ साथीहरू। र बुझेर मात्र आउनुहोस्, हावातालमा यो यताउति रुचेर नआउनुहोस् है। मेरो यही हो साथीहरू भिडियोको टपिक। मेरो अरू पनि अरू कति कमाइ हुन्छ महिनामा, के कति हुन्छ भन्न चाहनुहुन्छ भने मेरो अरू भिडियो हेर्नुभयो भने सबै जानकारी पाउनुहुन्छ होइन। र म फेसबुक टिकटकमा देखेको थिएँ र यसै विषयमा भिडियो, यस टपिकमा भिडियो बनाएको थिएँ साथीहरू। सकेसम्म आउनुहुन्छ भने अब फ्याक्ट्रीको काम त अहिले खुलेको छैन होइन मलेसियामा, तर तपाईँहरू आउनुहुन्छ भने सेक्युरिटीमा आउनुहुन्छ भने बुझेर आउनुहोस् होइन। सेक्युरिटीको फिल्डको मान्छे त होइन म, तर धेरै साथीहरूको अनुभव बुझ्दाखेरि ठिक छैन भन्नुहुन्छ है। अनि तपाईँहरूले अर्को कुरा त प्लान्टेसन भन्ने काममा त झन् मरे पनि नआउनुहोस् के, यहाँ त प्लान्टेसन काममा झन् आउँदै नआउनुहोस्। सकेसम्म पछि बरु आए पनि त्यो फ्याक्ट्री कामहरूमा खुलेपछि आउनुहोस्, अहिले खुले छैन, त्यो धेरै पैसा दिने धेरै पैसा बुझाउने काम नगर्नु होला साथीहरू। यही भिडियो टपिक थियो साथीहरू। भिडियो कस्तो लाग्छ फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्नु, अनि युट्युबदेखि हेर्दै हुनुहुन्छ भने साथीहरू सब्सक्राइब अनि सेयर गर्नुहोस् है। तपाईँहरू कुनै साथीहरू मलेसिया आउने साथीहरू छन् भने उहाँहरूमाझ पठाउनुहोस् है। यो मेरो भिडियो चाहिँ वास्तविक हो है साथीहरू, यहाँको जे वास्तविक हो त्यही बताउनु। त्यो हावातालमा यो त्यो यताउति राम्रो हुन्छ त्यो भन्दिनँ म होइन, तर हावापानीको लागि अब ठिकै हो। कमाइ पनि धेरै पैसा तिरेर आउनुभयो भने त अब हामी पैसा कमाउन आएको होइन, 2 वर्षसम्म त्यो आएको ऋण पनि तिर्न नसके त गाह्रो हुन्छ होइन। त्यो भएर।